माधव कमरेड पार्टीको चाहिँ नि शीर्ष नेतृत्वमा हुनुहुन्थ्यो। 15 वर्षसम्म उहाँ त्यहाँ रहँदाखेरिमा पार्टीमा नेतृत्व विकास हुन सकेन, त्यो जाम भयो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यो जाम खुलाउनको लागि पछिल्लो चरणमा दुई कार्यकाल भए पनि अहिले पहिलो केही अवधिको लागि चाहिँ हामीले एक कार्यकालमा पनि अझै छिटो छिटो चाहिँ महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने मान्यतालाई स्थापित गर्ने हाम्रो अध्यक्ष कमरेड केपी ओली आज आफू शीर्ष तहमा पुगिसके पछाडि चाहिँ आजीवन त्यो पदमा चाहिँ रहने खालको स्थिति चाहिँ सोच्नु एकदमै यो चाहिँ उहाँको आफैले स्थापित गरेको मूल्य र मान्यताभन्दा गलत कुरा हो। र मलाई लाग्छ 22 गतेसम्मको स्थितिमा उहाँको एउटा मनस्थिति थियो, तर अहिले परिवर्तित स्थितिमा सायद उहाँले एकपल्ट फेरि आफैले स्थापित गरेको मूल्य र मान्यतालाई कम्तीमा पनि मैले बिदा लिँदै गर्दाखेरिमा त्यसलाई स्थापित गरेर जानुपर्छ भन्ने मनस्थितिमा उहाँ पुग्नुहुनेछ। अझै पनि 5 दिन बाँकी छ। त्यसले गर्दाखेरि मेरो अपेक्षा के हो भन्दा हामी 11औं महाधिवेशनको नोमिनेसन गर्ने तहमा पुग्दाखेरिमा केपी कमरेडले मैले बिदा लिएँ, अब अरू साथीहरूले नेतृत्व गर्नुहुन्छ र मैले साइडमा बसेर पद छोड्ने भनेको पार्टी छोड्ने होइन, पद छोड्ने भनेको साइडमा बसेर आफूभन्दा पछाडिकोलाई मेन्टरिङ गर्ने कुरा हो। र लोकतन्त्रमा त्यसमा पनि यो राजनैतिक क्षेत्रमा मेन्टरिङ एकदमै आवश्यक कुरा हो, जुन कुरो हामीले त्यति धेरै स्थापित गर्न सकेका छैनौँ। जसरी यो लोकतान्त्रिक प्रक्रियाको बारेमा उहाँले एउटा मान्यता स्थापित गर्नुभएको थियो, अब नेतृत्वले होइन आफू साइडमा बसेर नयाँ आउने पुस्तालाई मेन्टरिङ गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ अर्को मान्यता पनि स्थापित गर्नेतर्फ उहाँ जानुभयो भनेदेखि र उहाँले अहिलेसम्म गर्नुभएका कामको होइन एउटा खाका त छँदै नै छ र राजनैतिक हिसाबबाट मानवीय विकासको हिसाबबाट पनि उहाँले अर्को एउटा मान्यता चाहिँ स्थापित गर्न सक्नुहुन्छ भन्ने लाग्छ।